वन्दे सूक्ष्ममनन्तमाद्यमवयं वन्दे अन्धकारापहं वन्दे रावणं नन्दिभृङ्गिविनतं वन्दे सुपर्णावृतं वन्दे शैलसुतार्धभागवपुषं वन्दे भयं त्र्यम्बकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशका विभिन्न स्थानमा आफ्नो विभिन्न कार्य व्यस्तताको बावजुद पनि यो कार्यक्रम हेर्नलाई समय निकाल्नुहुने यहाँहरू सबैलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। अतिरिक्त समयमा अन्य विधिबाट यो कार्यक्रम हेर्नुहुने लगायतका सम्पूर्ण दर्शक महानुभावहरू, यो कार्यक्रम नेपाल राष्ट्रको विकास, समुन्नति साथै नेपाली नागरिकको उज्जवल भविष्य निर्माणमा ज्योतिषीय विज्ञानको आधारमा के सहयोग गर्न सकिन्छ त्यसको लागि प्रयत्नशील कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति साथै नेपालको सर्वाङ्गीण विकासमा समर्पित कार्यक्रम भविष्य निर्माण यहाँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमलाई कसरी अझै प्रभावकारी बनाउने भन्ने विषयमा यहाँहरूले पनि आफ्नो सुझाव सल्लाह दिन सक्नुहुन्छ र साथै आफ्नो अथवा आफ्नो परिवारजनको कसैको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ। info@healthtvnepal.com र astrodeepakguru@gmail.com email मार्फत यहाँहरूले जिज्ञासा राख्न खोजेको सम्बन्धित व्यक्तिको जन्म मिति, जन्म समय र जन्मस्थान स्पष्ट रूपमा सही रूपमा लेखेर इमेल गर्न सक्नुहुनेछ। साथमा यहाँको आफ्नो परिचय र राख्न खोजेको जिज्ञासाहरू के के हुन् त्यो जिज्ञासा पनि लेखेर पठाउनुहोला। त दर्शक महानुभाव, आज पनि म केही जिज्ञासाहरू प्राप्त भएका छन्, ती जिज्ञासाहरू लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ सन्दीप पौडेल भनेर लेख्नु भएको छ। उहाँले लगनखेलदेखि आफ्नो जिज्ञासा पठाउनु भएको छ। 11 महिना 11 गते 2051 सालको उहाँको जन्म छ। उहाँले पठाएको जन्म विवरण अनुसार दिउँसो 1 बजे जन्मिएको भन्नुभएको छ। जन्म ललितपुरकै जन्म लेख्नु भएको छ। त सन्दीप पौडेल भाइ, तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको राशिको नाम एबाट आइरहेको छ र एब्रोड स्टडी, प्रेम, स्वास्थ्य अलि नेगेटिभ भइरहेको छ भन्नुभएको छ। त्यो नेगेटिभ के भइरहेको भन्ने विषयमा त लेख्नु भएको छैन, के नेगेटिभ देखिन्छ म हेर्छु। सन्दीप भाइ, तपाईँको मैले अगाडि भनिसकेँ, तपाईँको एबाट नाम आएको छ। यद्यपि तपाईँको बोलाउने नाम सन्दीप भए पनि एम प्रसाद यस्तै नाम तपाईँको हुन्छ र मिथुन लग्न वृश्चिक राशिमा तपाईँको जन्म भएको छ। मङ्गल ग्रह दोस्रो स्थानमा निचो भएर बसेको छ। राहु ग्रह पञ्चम स्थानमा रहेर बसेको छ। बृहस्पति र चन्द्रमाले गज केसरी योग बनाएको छ षष्ठम स्थानमा बसेर। शुक्र ग्रह सप्तममा, बुध ग्रह अष्टममा, शनि सूर्य नवममा र केतु एकादश स्थानमा छ। यो ग्रह यो ज्योतिषीय भाषा पनि हो, ज्योतिषले व्यक्त गर्ने यो कुन कुन ग्रह कस्तो पोजिसनमा छ भनेर भन्ने क्रममा बताइने कुरा हो। यद्यपि सबै महानुभावलाई यसको विषयमा जानकारी नहुन सक्छ, ज्ञान नहुन सक्छ र तपाईले बताए अनुसार तपाईको जन्मकुण्डलीमा देखिएको ग्रहको प्रभावमा अहिले यति बेला शुक्र महादशा चलिरहेको स्थिति छ। यसैगरी अर्को तर्फबाट सङ्कटा योगिनी दशा चलिरहेको स्थिति छ। शुक्र सङ्कटा र अर्कोतर्फ गोचरमा साढे साती शनिश्चर पनि देखिरहेको छ। मान्छेलाई तीन प्रकारका दशाले प्रभाव गरिरहेको हुन्छ। एउटा महादशा, अर्को योगिनी दशा र अर्को गोचर दशा। महादशा र योगिनी दशा जन्मको क्षणदेखि सुरु भएका दशाहरू हुन्छन्। पहिला एउटा क्रमशः एकपछि अर्को दशाहरू आउँछ र गोचर दशा सम्बन्धित राशिलाई, त्यही राशिलाई त्यो गोचर दशा सबैलाई, संसारका सबैलाई चलिरहेको हुन्छ। त्यसको पनि केही प्रभाव परिरहेको हुन्छ। त तपाईको एब्रोड स्टडीको विषयमा ग्रहले प्रयत्न चाहिँ गर्न सक्ने खालको ग्रह देखिएको छ। तपाईले यद्यपि एउटा दुईटा यात्रा तपाईको विफल पनि हुने ग्रह हो, प्रोसेसहरू एउटा दुईटा प्रोसेसहरू नबन्ने पनि तपाईको ग्रह हो र पनि अहिले यति बेलाको दशाले अलिकति ढिलो अथवा केही काममा अवरोध गरेको भए पनि अन्ततोगत्वा तपाईँ विदेश यात्राको लागि सफल हुने ग्रह परिरहेको छ, यसरी लिनुहोला। र स्वास्थ्यको विषयमा तपाईको केही ग्रहले सङ्केत गरिरहेको छ, चोटपटक आदिका कुराहरूलाई शङ्का देखाइरहेको छ। यात्रा आदि कुराहरूमा, आफूले साधन चलाउने कुराहरूमा ध्यान दिनुहोला। साथसाथमा खानपान आहार विहारमा पनि ध्यान दिन जरुरी देखिएको छ। यति बेला उदरजन्य समस्याहरू भनेको पेटको रोगहरू, त्यसपछि गएर पित्त विकृति विकार अनि नसासँग सम्बन्धित समस्याको सम्भावनालाई बढी देखाइरहेको छ। र एक खालको माइग्रेन जस्तो अथवा यो साइनसाइटिस पिनास भनेर भन्छ, ती समस्याहरू पनि तपाईलाई हुन सक्ने कुराहरू देखिएको छ। त्यस हुनाले मैले अगाडि बताइहालेँ, खानपान आदिमा राम्रो चाहिँ ध्यान दिने र सम्बन्धित चिकित्सकलाई चाहिँ फलो गर्ने गर्नुभयो भने राम्रो हुन्छ। र यो साढे साती शनि महादशा, साढे साती शनि दशा र शुक्र महादशा साथै सङ्कटा दशा मध्ये यो शनि साढे साती र सङ्कटा दशा त्यति धेरै अनुकूल दशा होइन। त्यसको स्वस्ति शान्तिका विधिहरू अवलम्बन गरेर अनि बल्ल उपचारतिर लाग्नुभयो भने राम्रो हुने देखिएको छ। त तपाईले अर्को एउटा कुरा के चाहिँ यहाँ सोध्नु भएको छ भने प्रेमको कुराहरू गर्नुभएको छ। यद्यपि तपाईँ अहिले यति बेला त्यति धेरै राम्रो दशामा चल्नुभएको देखिनु भएको छैन, तर शुक्र महादशा चलिरहेको छ। यो विपरीत लिङ्गीसँग एट्र्याक्सन बढाउने दशा हो। तर यति बेलाको तपाईँको प्रेम सम्बन्ध अथवा आफ्नो भित्री चाहनाहरू चाहिँ यो ग्रहले पुरा हुन दिनलाई अलिक कठिनाइ देखाइरहेको छ। तपाईँको प्रेम धोकाको सम्भावनालाई बढी सङ्केत गरेको छ ग्रहले। त्यस हुनाले तत्सम्बन्धी विषयमा अलिकति सावधानी भएर मात्रै अगाडि बढ्नुहोला, अन्यथा तपाईँ पछि पश्चातापमा पर्न सक्नुहुनेछ। र तपाईँले यहाँ केही नेगेटिभको कुराहरू लेख्नु भएको छ, यस्तै केही नेगेटिभ गर्न खोजेका कामहरूमा ढिला सुस्ती यी कुराहरू हुन सक्छन्। त्योलाई मैले अगाडि बताइसकेको छु। जुन ग्रहले तपाईँलाई नेगेटिभ गराउन प्रयत्न गरिरहेको छ त्यसको उपचार भनिन्छ, ग्रह उपचार भनेर भन्छ ज्योतिषमा। आधुनिक भाषामा चाहिँ भन्नु पर्यो भनेदेखि प्लानेट थेरापी भनेर भन्नु पर्यो। ग्रह शान्तिजन्य उपायहरू गर्नु पर्यो। त्यो गर्नुभयो भनेदेखि केही हदसम्म राम्रो हुनेछ र टोटल्ली राम्रो हुनलाई तपाईँलाई लगभग 15 महिना पछाडिको समय कुर्नुपर्ने देखिएको छ। धन्यवाद छ सन्दीप पौडेल भाइ। प्रसङ्ग आएको छ, प्रेमको कुरा छ। मैले यो सन्दर्भवश यहाँहरू सबैलाई टेलिभिजन हेर्नुहुने र अन्य समयमा पनि यो कार्यक्रम हेर्नुहुने महानुभावहरूलाई म भन्न गइरहेको छु। प्रेम आफैमा एउटा राम्रो विषय पनि हो। जो कोहीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। यो हकमा प्रेम धेरै प्रकारका प्रेम हुन्छन्। बाबुआमाले छोराछोरीप्रति गर्ने प्रेम एउटा हुन्छ, छोराछोरीहरूले बाबुआमाप्रति गर्ने प्रेम एउटा हुन्छ। सामान्यतया एउटा मानवले मानवप्रति गर्ने प्रेम हुन्छ र एउटा मानवले सबै प्राणीहरूप्रति गर्ने प्रेम पनि एउटा प्रेम हुन्छ। युवा युवतीहरूले अथवा एउटा केटाले एउटा केटीप्रति अथवा एउटा केटीले एउटा केटाप्रति चाहिँ लङ लाइफ चाहिँ एउटा जीवनयापनको चाहिँ साथीको चाहिँ हिसाबले कसैप्रति प्रेम गर्दै हुनुहुन्छ भने त्यो प्रेम गर्नुभन्दा पहिला ज्योतिषीय केही मापदण्डहरू छन्। त्यो मापदण्ड पुरा गरेर मात्रै अथवा मापदण्ड पुरा भएको खण्डमा मात्रै प्रेमलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। नभएदेखि प्रेम अभिशाप पनि बन्ने गरेको छ। प्रेमले धेरै ठुला दुर्घटनाहरू पनि घटाउने गरेको छ। मैले यहाँनिर यति सङ्केत गरेँ, यहाँहरूले पक्कै पनि मनन गर्नुभयो होला भन्ने लागेको छ। त दर्शक महानुभाव, मैले यी कुराहरूलाई, यस्ता चर्चाहरूलाई मैले फेरि फेरि पनि चाहिँ गर्दै जानेछु। यदि यहाँहरूले यो कार्यक्रमलाई मन पराएर हेर्दै रहनुभयो अथवा सल्लाह सुझावहरू पठाउनु भयो आदि इत्यादि, यहाँहरूको र यो कार्यक्रमको सम्बन्ध प्रगाढ बन्दै गयो भनेदेखि यस्ता चर्चाहरू मैले गर्दै गर्नेछु। प्रेमको विषयमा पनि सबै कुराहरू एउटै कार्यक्रममा सबै कुराहरू विस्तृत रूपमा गर्न अलि हुन्छ। प्रसङ्गवश मैले यस्ता यस्ता कुराहरू गर्नेछु। साथसाथमा अन्य कुराहरू जस्तो शिक्षाका कुराहरू छन्, कसरी शिक्षा आर्जन गर्ने भन्ने कुराहरू छन्। धेरै जीर्ण रोगी अथवा दीर्घ रोगीले उपचार लागिरहेको छैन भने पनि त्यस्तो खालको रोगीलाई कसरी उपचार लाग्ने गराउने भन्ने कुराहरू पनि ज्योतिषसँग सहयोग लिन सकिन्छ। चाहिँ विभिन्न खालको प्रयत्न गर्यो, धेरै प्रयत्न गर्दाखेरि पनि कुनै काममा सफल हुन सकेन र चाहिँ एक किसिमले भन्ने हो भने हरेस खाइसकेको, जिन्दगीसँग हरेस खाइसकेकै अब चाहिँ अवस्था छ भने पनि त्यस्ता व्यक्तिहरूले पनि ज्योतिष विज्ञानको अथवा यो कार्यक्रमको चाहिँ सहयोग लिन सक्नुहुनेछ। चाहिँ हामीले यहाँहरूको त्यस्तो के कारणले गर्दाखेरि काममा सफलता दिइरहेको छैन ती कुराहरूलाई ज्योतिषीय विज्ञानको आधारमा विश्लेषण गरेर यहाँहरूलाई मार्गदर्शन गर्नेछौँ। त्यस हुनाले कुनै पनि पक्ष र कुनै पनि क्षेत्रसँग सम्बन्धित व्यक्तिले ज्योतिष विज्ञानको सहारा लिन सक्छ। त दर्शक महानुभाव, सानो एउटा विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ राजेश सिंह, पखनाजोलबाट उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ। 2042 साल 6 महिना 28 गते उहाँको जन्म भएको छ। दिउँसो 4 बजेको जन्म छ। जन्म थापाथली काठमाडौँमा भएको भन्ने छ। त राजेश भाइ, तपाईँको राशिको नाम पोबाट आइरहेको छ, कन्या राशि हुन्छ। यदि यहाँले दिएको जन्म विवरण सही छ भने 2042 साल 6 महिना 28 गते सोमबारको जन्म छ, 4 बजेको जन्म, अपराह्न 4 बजेको, कुम्भ लग्न र कन्या राशिमा जन्मनु भएको छ।
तृतीय स्थानमा राहु ग्रह गएर बसेको छ। अलिकति भातृ भगिनी सुखमा त्यसले कटौती गर्छ भनेर भनिएको छ। सप्तम स्थानमा मङ्गल ग्रह गएर बसेको छ। दह्रो माङ्गलिक योग पनि लगाएको छ। त्यसले वैवाहिक जीवन प्रेमसँग सम्बन्धित पाटोमा यो ग्रहले अलिकति असर गर्न सक्छ, अलि सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू हुन्छ। चन्द्रमा, सूर्य, शुक्र ग्रह अष्टम स्थानमा बसेका छन्। प्रतिपदा तिथिको जन्म छ। बुध र केतु ग्रह नवममा, शनि ग्रह दशममा, लग्नेश शनि ग्रह दशममा गएर बसेको छ। राम्रो बलियो भएर बसेको छ। त्यसै गरी बृहस्पति ग्रह द्वादशमा गएर बसेको छ। केही ग्रहको पोजिसन राम्रो देखिएको छ, जस्तो लग्नेश शनिश्चर गएर दशममा बसेको छ, दशमेश मङ्गल ग्रह गएर सप्तममा बसेको छ। यसले काम कार्यहरूमा प्रगति उन्नतिहरूमा यसले राम्रो सपोर्ट गर्छ। बुध ग्रह नवममा गएर बसेको छ। अन्य ग्रहको पनि केही पोजिसन राम्रै देखिएको छ। शुक्र र चन्द्रको युक्ति पनि राम्रो मानिन्छ। यद्यपि चन्द्रमा अस्त छ, बालारिष्ट खालको ग्रह हो, बच्चाकालमा यसले अलिक कष्ट दियो भनेर पनि भन्छ। र अहिले यति बेला चल्दै गरेको दशा हेर्दाखेरि बृहस्पति महादशा चलिरहेको छ। अर्कोतर्फ सङ्कटा नै चलेको छ, योगिनी दशामा सङ्कटा चलेको छ र गोचर दशामा अडैया शनिश्चर छ। बृहस्पति स्वास्थ्यको मामलामा त्यति धेरै राम्रो होइन, अलि स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर बताइरहेको छ। अन्य ग्रहहरूको कम्पोजिसनलाई हेर्दाखेरि र ग्रह फललाई हेर्दाखेरि खानपान आदि इत्यादिमा अलि विचार पुर्याएकै राम्रो हुनेछ। लिभर जन्य समस्याको सङ्केत गर्छ यो ग्रहले। र धेरै मान्छेहरूलाई जिज्ञासा हुन्छ, उहाँको पनि त्यस्तै जिज्ञासा छ, पेसा के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू पनि छन्। शनि ग्रह कर्मस्थानमा गएर बसेपछि मेसिनरी चिजहरूको काम राम्रो हुन्छ, इन्जिनसँग सम्बन्धित कामहरू राम्रो हुन्छ, फलामजन्य कामहरू पनि राम्रो हुन्छ, अथवा मेटल धातुसँग सम्बन्धित कामहरू पनि राम्रो हुन्छ। मङ्गलले पनि त्यो कामलाई सपोर्ट गर्छ। साथसाथमा आगो र आगोजनित, आगोसँग रिलेटेड, इलेक्ट्रिकसँग रिलेटेड कामहरू पनि राम्रो हुन्छ भनेर बताइरहेको छ। वैदेशिक कुराहरूलाई पनि ग्रहले साथ दिएको छ। विदेश जाने अथवा विदेशबाट धनार्जन गर्ने, विदेश भ्रमण गर्ने कुराहरूमा पनि यो ग्रहले राम्रो देखाइरहेको छ। बरु मैले अघि नै पनि भनिसकेको छु, अलिकति माङ्गलिक हुन त माङ्गलिक ग्रहको फल विशेष गरेर 28 वर्षसम्मलाई अलिक बढी हुन्छ, तदुपरान्त अलिक कम हुन्छ र पनि वैवाहिक जीवनका कुराहरूमा अलिकति जुराएर गर्नु अथवा श्रीमतीको पनि हेरेर, श्रीमतीको नि माङ्गलिक पर्यो भनेदेखि त्यस्तो डराउनु पर्ने अवस्था भने हुँदैन, अथवा परेको रहन्छ भने त्यसको लागि गर्नुपर्ने उपायहरू अवलम्बन गर्यो भने राम्रो हुन्छ। राम्रो खालको निलम धारण गर्नु उचित देखिएको छ। त राजेश सिंह भाइ, तपाईलाई धन्यवाद छ। फेरि पनि माङ्गलिक ग्रहको प्रसङ्ग थियो। लग्ने व्याये च पाताले यामित्रे चाष्टमे कुजे पत्नी हन्ति सो भर्तारम भर्ता पत्नी विनाशयित भन्ने योग पर्छ। यो धेरैजसो व्यक्तिहरूको परिरहेको हुन्छ, तर श्रीमतीको अथवा चाहिँ स्त्रीको पर्यो, स्त्रीको ग्रहमा त्यस्तो छ भने उसको श्रीमानको, पुरुषको ग्रहमा त्यस्तो छ भने उसको श्रीमतीको पनि त्यस्तै माङ्गलिक योग पर्यो भनेदेखि, यो मङ्गले र माङ्गलिक मिल्यो भनेदेखि चाहिँ त्यो नराम्रो नभएर राम्रो हुन्छ भन्ने कुराहरू पनि छन्। मङ्गलले अथवा माङ्गलिक पर्यो भन्दैमा डराइहाल्न भने पर्दैन, तर फेरि डराइहाल्नु पर्दैन भन्दाले फेरि नेग्लिजेन्स गर्न नि हुँदैन। आफ्नो लाइफ पार्टनरको पनि त्यस्तो छ कि छैन त्यो भने हेर्न जरुरी छ। यदि मङ्गलले चाहिँ आफू मात्रै मङ्गलले परियो अथवा माङ्गलिक परियो र आफ्नो लाइफ पार्टनरको भने माङ्गलिक परेको छैन भनेदेखि त्यो मङ्गलले गर्न सक्ने चाहिँ परिणाम अथवा दिन सक्ने चाहिँ असरको चाहिँ कमी गराउनको लागि मङ्गलबार, मङ्गल चौथीको विशेष र अन्य मङ्गलबार पनि व्रतहरू, गणेश भगवानको आराधनाहरू गर्ने गर्यो भने राम्रो हुन्छ। कुमारी देवीको काठमाडौँको हकमा कुमारी देवीको दर्शन भक्ति पनि राम्रो हुन्छ। साथसाथै यो व्रत गर्दाखेरि शुद्ध रूपमा गर्नुपर्ने हुन्छ, साकार गर्नुपर्ने हुन्छ। साकार चाहिँ आफैमा पनि ग्रह शान्तिको ठुलो उपाय हो। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ सावित्री खनिया। खनिया बहिनीले गोकर्णबाट लेख्नु भएको छ। बहिनी भन्न पनि अब बहिनी हुनुहुन्छ या दिदी हुनुहुन्छ, उहाँले आफ्नो छोराको बारेमा पठाउनु भएको रहेछ। 23 गते 3 महिना 2065 सालमा जन्मिएको छोरा छन्। बिहान 8 बजे जन्मेको भनेर लेख्नुभएको छ र छोराको स्वास्थ्य र पढाइको विषयमा हेरिदिनु पर्यो गुरु भन्नुभएको छ। त खनिया बहिनी, तपाईको छोराको मेबाट नाम आइरहेको छ, मेघनाथ यस्तै नाम हुन्छ, राशिको नाम। तपाईले छोराको नाम केही लेख्नु भएको छैन। लग्नमा केतु र शुक्र बसेको छ। कर्कट लग्न सिंह राशिमा तपाईको छोरा जन्मिएका छन्। शनि, मङ्गल र चन्द्रमा दोस्रो भावमा गएर बसेको छ। बृहस्पति छैटौँ भावमा सोगिरी भएको छ। सप्तममा राहु, द्वादशमा बुध र सूर्य, बुध भने आफ्नो घरको छ। बुधादित्य योग पनि परेको छ, राम्रो योग परेको छ। लग्नको शुक्रले पनि राम्रै सङ्केत गरेको छ। यद्यपि शुक्र केतु ग्रहसँग ग्रहण योगमा पनि छ र यसले तपाईको जस्तो बृहस्पति पनि सोगिरी छ, दुईटा ग्रह सोगिरी देखिएका छन्। पढाइ र स्वास्थ्यको कुरा गर्नुभएको छ, विशेष एकदमै राम्रो जिज्ञासा पनि हो। आमा बाउलाई सन्तानको यति माया हुन्छ, मेरो छोराले बरु आफूले धेरै जिम्मेवारी अथवा धेरै दुःख कष्ट चाहिँ उठाएर पनि आफ्ना छोराछोरीले राम्रो गरौन् भन्ने भावना हुन्छ, कामना हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ आमा बाबुको। हाम्रा आमा बुवाहरूले पनि त्यही गर्नुहुन्थ्यो र यस अर्थमा पनि बाउ आमाप्रतिको ऋण छोराछोरीले कहिल्यै पनि तिर्न सक्दैन भनेर भनेको छ। आफ्नै छोरा बाउआमाको ऋण आफ्ना सन्तानकोलाई एउटा अभिभावकत्व निभाएपछि मात्रै पुरा हुन्छ पनि भनिन्छ। यहाँले त्यो हिसाबले छोराको भन्नुभयो। छोराको ग्रह केही ग्रहले चाहिँ अलिकति मनसँग सम्बन्धित, मस्तिष्कसँग सम्बन्धित कुरालाई असर गर्ने भएर देखिएको छ। अलिकति सामान्यतया अलिक कमजोरी, स्वास्थ्यगत कमजोरी हुन्छ यस्तो ग्रह परेकोमा। बेला बेलामा पेटसँग सम्बन्धित समस्याहरू, लिभरसँग सम्बन्धित, पाचन क्रियासँग सम्बन्धित समस्याहरू आइरहन्छ। साथसाथमा नसासँग सम्बन्धित, अघि नै भने मस्तिष्क सम्बन्धसँग सम्बन्धित पनि समस्याहरू हुन्छ, टाउकोसँग रिलेटेड समस्याहरू आउने खालको भएर बसेको छ। अन्य साना साना समस्या माइनर नै हुन्छ यस्तो कुरामा भनेको आइरहन्छन्, तर त्योभन्दा बढी ठुला समस्याहरू एउटा दुईटा समस्याले अलि पीडा दिइरहेको हुन्छ भनेर देखाइरहेको छ। अलिकति अब तपाईँले यो हेल्थ टेलिभिजन पनि हो, नेपाली नागरिकहरूलाई कसरी स्वस्थ बनाउने भन्ने दिशामा उद्यत टेलिभिजन पनि हो। त्यस हुनाले तपाईँले छोराको पहिलो चाहिँ जिज्ञासा चाहिँ स्वास्थ्यको विषयमा सोध्नु भएको छ, त्यसपछि पढाइको विषयमा एकदमै। त्यस हुनाले अहिले तपाईँको सन्तानलाई चलेको महादशा हेर्दाखेरि शुक्र महादशा चलिरहेको छ, 85 सालसम्म चल्छ यो, अझै 10 वर्ष चल्छ, 10 वर्ष भयो चल्न थालेको। भनेको जन्मदै शुक्र दशामा केतु थोरै केही दिनलाई थियो, त्यसपछि शुक्र आइसकेको रहेछ। लगभग 6 महिना, जन्मेको 6 महिनापछि शुक्र सुरु भएको छ। अनि अर्कोतर्फ सिद्धा छ। सिद्धा र शुक्र भनेको स्त्री पुरुष भनिन्छ। यो सिद्धा शुक्रको पत्नी हो सिद्धा। मान्छेको चाहिँ स्त्री पुरुष जो चाहिँ मिलेको राम्रो, स्त्री पुरुष जोडिएको राम्रो, सँगै भएको राम्रो, सँगै चलेको राम्रो, ग्रहको स्त्री पुरुष सँगै चलेको नराम्रो मानिन्छ। एउटा कुरा त्यो देखिएको छ। यो अझै लगभग 3 वर्ष जति त्यो स्थिति छ। त्यसपछि भने शुक्र मात्रै हुन्छ, सङ्कट आउँछ अर्को तर्फबाट। अब यो कर्कट लग्नमा जन्मेका व्यक्तिहरूलाई शुक्र महादशा त्यति धेरै राम्रो चाहिँ होइन। यद्यपि शुक्रको चाहिँ फलहरू धेरै अन्य अन्य अर्को कोणबाट हेर्दा राम्रो पनि छ। सौक्र्याम गीतरति प्रमोद सुरभि द्रव्यान्न पानावरम भन्ने कुराहरू छन्, तर पनि फेरि राम्रो भित्र पनि फेरि सूक्ष्म अध्ययन गरेर हेर्दाखेरि तपाईँको लग्न अनुसार तपाईँको छोरालाई शुक्र दशा त्यति धेरै राम्रो भने होइन। त्यस हुनाले तपाईँले यो दशाको स्वस्ति शान्तिको उपायहरू गर्नु पर्यो। छोरालाई चिसो जन्ने चाहिँ खानेकुराहरूबाट बचाउन पर्यो। साथसाथमा यो के उपाय गर्ने भन्ने हुन्छ, तपाईँलाई त्यस्तो लाग्न सक्छ। अब रत्नहरू धारण गर्नलाई अलि सानै छन् बाबु, त्यही पनि यद्यपि तपाईँले लगाइदिन्छु, लकेटमा लगाइदिन्छु भन्ने भन्नुहुन्छ भनेदेखि मोती लगाइदिन राम्रो हुन्छ। र शुक्र महादशाको जप गराइदिने, सिद्धा योगिनी दशाको पनि जप गराइदिने। तपाईँले आफैले जप गर्दा पनि हुन्छ, सके त बच्चा छोरा आफू छोरालाई पनि केही जप गराउनु गर्नुहोस्। एकै दिन धेरै गर्नु पनि पर्दैन, दिनदिनै गर्दै गर्दै गरे पनि हुन्छ। यो खालको तरिका अपनाउनु भयो भने राम्रो हुन्छ। अनि त्यसपछि गएर कन्यालाई सेतो पदार्थको दान दिने गर्नुभयो भने पनि राम्रो हुन्छ। मिलेसम्म इन्द्रायणी देवीको दर्शन गराउने गर्नुभयो भने पनि राम्रो हुन्छ। यो गर्नाले तपाईँको छोरामा रोगसँग लड्ने खालको प्रतिरोध शक्तिको चाहिँ विकास हुन्छ। यो स्वस्ति शान्ति गर्दाखेरि, स्वस्ति शान्तिका मन्त्रहरू जप्दाखेरि त्यस्तो खालको ग्रहको दुष्परिणाम, दुष्प्रभावसँग लड्न सक्ने भाइब्रेसन उत्पादन हुन्छ र त्यसले त्यो काममा मद्दत गर्छ भन्ने कुराहरू हो। र तपाईँले कति गर्नुहुन्छ, कति श्रद्धापूर्वक गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। एउटा ज्योतिषीले भन्यो मैले गरी हेरौँ न त भन्ने मात्रै हिसाबले हल्का चालले तपाईँले गर्नुभयो भनेदेखि त्यसबाट त्यति धेरै राम्रो रिजल्ट नपाउनु होला। तर तपाईँले ओहो एउटा ज्योतिष गुरुले यस्तो बताउनु भयो, मैले यसलाई त राम्रोसँग गर्छु भनेर हृदयदेखि नै गर्ने, छोरामा पनि त्यो खालको श्रद्धाभाव प्रकट हुने खालको चाहिँ एउटा मनोवैज्ञानिक चाहिँ तरिकाबाट छोरालाई पनि सल्लाह दिने गर्नुभयो अथवा त्यस्तो खालको चाहिँ गाइड गर्नुभयो र छोराले पनि गर्यो भनेदेखि यसबाट अवश्य चाहिँ फलप्राप्ति हुन्छ। त सावित्री खनियाजी, तपाईँलाई धन्यवाद छ। तपाईँको छोरालाई रोगबाट चाहिँ उपचार हुने अथवा रोग मुक्ति हुने चाहिँ अवसर मिलोस्, शुभकामना छ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यहाँहरूलाई पनि यो कार्यक्रममा यसरी आफ्नो जिज्ञासाहरू राख्ने इच्छा भएको खण्डमा चाहिँ जिज्ञासा पठाउन खोजिएको व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान र जिज्ञासा साथमा आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com र अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै यहाँहरूले यो कार्यक्रममा मार्फत आफूलाई लागेका सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको दिन यहाँहरूको सफलमय, सुखमय, समृद्धमय, मङ्गलमय भएर बितोस्। मनमा हर क्षण, हर पल, हरदम सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्, उत्प्रेरणा मिलिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।